टाउको मैले खाएँ। अब त्यो पनि गीत गाएँ, delivery names doing head I eating भन्दै खाउँ भनेको। अब लास्ट लाइन छ, यो गीत गाएछ भने बोतलै लैजा, आम्मा बोतलै लैजा भन्दा त रालहरू आइहाल्यो। बानाना त ह्या त्यो पनि भन्दै गर्दा थर्ड लाइन चाहिँ अलिक साह्रो रहेछ। होइन हजुर ढाँटेको सत्य सत्य बोलेको। अब यसलाई चाहिँ कसरी म अङ्ग्रेजीमा अब फेरि रक्सी त चाहिन्छ मलाई, ला गीत गाइदिएको पनि होइन हजुर ढाँटेको ट्रु ट्रु बोलेको भनेर दाजुलाई पनि नहेरी रक्सी लिएर ढाँट। अब यो खालको कथाहरू चाहिँ हामीलाई हुन्छ। हामीले दुःख पाएकै हो, हामीले किसिम गरेको हो, आमालाई सताएको हो, बहिनीलाई सम्झाएको। अस्तिको दिन मात्रै म यहाँ कुदेर गएर भोलिपल्ट गान्तोक गएको थिएँ। We are त्यहाँनिर चाहिँ के वुमन्स कमिसन केटीहरूको ठुलो प्रोग्राम थियो वुमन्सहरूको। मलाई पनि बोलाएको थियो, तर म वुमन त होइन, तर बोल्नुको लागि, किनभने we talk about we भन्दा डब्लुई we हामी भनेको होइन, वुमन इम्पावरमेन्ट, वुमन इक्वालिटीको कुरा गर्छ। तर हामीले साँच्ची नै नारीहरूलाई अगाडि बढ्नुको लागि मौका दिएको छ कि छैन त्यो राम्ररी सोच। किनभने त्यहाँनिर मजा आयो कि। अन्त मैले त्यहाँनिर भने मैले धेरै रिहाबहरूमा, रिहेबिलिटेसन सेन्टरमा देखेको छु, जो बिमारी केटाकेटीलाई ल्याउँछ, पेसेन्टलाई ल्याउँछ, मोस्ट अफ the time मैले आमा र बहिनीलाई नै देखेको छु, बाउहरूले ल्याएको देखेको छुइनँ। त्यसले गर्दा womens are the most powerful मलाई लाग्छ। अनि यहाँनिर जति पनि वुमन्सहरू छ तिनीहरूलाई मेरोबाट नमस्ते छ। अनि you people have to play the part. तिमीहरूकै हृदय राम्रो हुन्छ, शुद्ध हुन्छ, माया हुन्छ, करुणा हुन्छ। त्यसले गर्दा मलाई लाग्छ womens have to play the big role in our society. म नमस्ते पनि गर्छु। मलाई मेरो पनि आमा छ, आमाले गर्दा म आज यहाँ छु, नभने मलाई भाइ बहिनीले त चान्स दिएको थिएन कि तँ रिहाब जा भनेर। आमाले चाहिँ चान्स दियो। आमा भनेको के अरे भने आखिरी तक माया गर्ने आमा। त्यसले गर्दा मलाई आमाको अहिले पनि याद आउँछ, आमा इज आमा। फेरि हामी तर कस्तो पनि हुन्छ भने नि, म मात्नु छोडेको 11 वर्ष भयो। कोही बेला आमाले बहिनीले नुहाउनु बस्दाखेरि तिनीहरूको सुन खोलेर कहाँ राख्छ कि बिर्सिन्छ कि मलाई नै लग्छ, यसले नै लग्यो भन्छ, कसम खाँदा पनि हुँदैन, के गर्नु, अरू को हुन्छ र तँ नै त हो भन्छ। त्यसको मतलब मलाई अहिलेसम्म विश्वास गर्दैन। र यहाँनिर कोही खाने भाइहरू केही छ भने चाहिँ झट्टै रिसाइ नहाल, किनभने it takes time to win the faith. किनभने हामीलाई अहिले विश्वास गरिहाल्छ। त्यति बेला यिनीहरूले त मलाई बुझ्दैन भनेर फेरि खाइदियो भने who is the loser? I am the loser. मलाई भाइ बहिनीले टेरेन, यिनीहरूले मलाई बुझ्दैन भनेर खाइदियो भने म फेरि के भएर म नै त डाउन भएँ। त्यसले गर्दाखेरि समाजमा मलाई लाग्छ, म जहाँ पनि जान्छु एउटै कुरो भन्नु आएको हो, नसक्ने कुरो होइन। एउटा मान्छेले, म जस्तो मान्छेले, मैले बिहा पनि मैले अघि नै भने, when I enter the rehab I have nothing, spiritual breakdown, emotionally breakdown, पैसा पनि थिएन, हेल्थ पनि मर्नु आँटेको, केही थिएन, लुगा पनि थिएन, केही थिएन। तर जब म रिहेबिलिटेसन सेन्टरमा 3 महिना बिताएर बाहिर निस्केँ, मेरोमा अलिकति आएको थियो। आज हेर त ह्यान्डसम लाग्छ कि लाग्दैन हो? अन्त ह्यान्डसम पनि भएछु, हेल्थ पनि अलिक आएको छ, म्याराथन कुद्नु सक्छु, पैसा पनि आउँदैछ, रिलेसनसिप छ, यसरी स्टेजमा आएर बोल्नु पाउनु is an opportunity to be here. यो सबै कुरो आउँदैछ। बिहानै कुद्दाखेरि राम्री राम्री बोजूले मर्निङ दाजु भन्दा झन् ह्यान्डसम छ भएको जस्तो पनि लाग्छ है। त्यो सबै कुरो आउँदैछ। तर one thing which I lost and I never get back is my, के भन त, के चाहिँ पाउँदिनँ म? युथ पाउँदिनँ, तिमीहरू जस्तो यङ हुनु सक्दिनँ नि म फेरि अब। त्यसले गर्दाखेरि वाइल you're young, त्यही भनेको मैले यति बेला नै हो तिमीहरूको आफ्नो समय ठिकसँग चलाऊ। म एकपल्ट सिक्किममा बोल्नु जाँदाखेरि तिमीहरूले यदि गुगल चलाउँछ भने Satish Rasaili, doctor Satish Rasaili, he is the only one psychiatrist doctor who works for the drug addict throughout north इस्टमा ऊ मात्रै हो। मैले ढाँटेको भने गुगलमा हेर। अनि ऊ र म एउटा प्रोग्राममा सँगै हुँदाखेरि उहाँ सरले मलाई सर्काएर गर्छ, मलाई चाहिँ लाज लाग्छ। अनि अब सर त डक्टर हो, मेरो टर्न आउँदा मैले के भने सरले अघि भनेको कुरा हो, सर के भयो, डक्टर भयो। किन भयो? सर जस्तो यङ म पनि थिएँ, ऊ जस्तो स्कुल म पनि पढेको, तर सरले चाहिँ गुरुआमालाई पनि टेर्यो, सरलाई पनि टेर्यो, होमवर्क पनि गर्यो, राम्ररी पढ्यो, खजाना खाएन, उसको युथ समय राम्ररी चलायो। त्यही कारण जब ऊ ग्रो अप भयो, ठिक समयमा आयो, ऊ के भयो, डक्टर भयो। म पनि डक्टरै थिएँ, आफै इन्जेक्सन लाउँथेँ, आफै दबाई खान्थेँ, म पनि डक्टरै हो। तर मैले चाहिँ सरलाई पनि टेरिनँ, स्कुल पनि भागेँ, केही पनि गरेँ, मेरो युवा नै ठिक छ। जब समय आयो डक्टर हुने समयमा मेरो टर काटेर म डग भइदिएँ, डग भत्ता कुकुर जस्तो भएँ। त्यसले गर्दाखेरि थिङ्क अबाउट it, राम्ररी सोच, बुझ है। आजको जुन चाहिँ छ यो प्रोग्राम, यसले सायद तपाईँहरूलाई राम्रै नै फाइदा, म्यासेज राम्रै नै जान्छ होला जस्तो लाग्छ मलाई। हुन त म दार्जिलिङबाट आएको, मलाई विदेशी त नभनिदेऊ, किनभने संस्कृति भाषा सबै नै हाम्रो एउटै हो, त्यति हो, अर्को देशको मात्रै हो होइन। त्यसले गर्दा मलाई खुसी पनि छु, तपाईँहरूलाई म माया पनि गर्छु, मलाई पनि माया नै गर्छु। मैले भने त म काम गर्दिनँ, तलब पाउँदिनँ, तर त काटिदिनुहोस्, लभ पाइरहेको छु। तर तपाईँहरूको सबैको लभले गर्दै आएको छु, तर पाउनुपर्ने लभ चाहिँ पाइनँ, त्यो चाहिँ को बुढीको लभ चाहिँ पाइनँ।
अब नपाओस् पनि खाँचो पनि छैन अहिले मलाई, होइन? किनभने जिन्दगीमा गर्नुपर्ने समयमा मैले केही गरिनँ, मातेर बिताएँ, तमासा गरेँ, के के गरेँ, तर पनि हेर भगवान्ले माया गरेछ। त्यही कारण म भन्छु it's a divine intervention to be here to say something to you people, होइन? अन्त यो बाजालाई हेरेर चाहिँ बुझ के गर्नुपर्ने, कसो गर्नुपर्ने। अब यस्तै हुन्छ क्या। फेरि हाम्रो अब मलाई फेरि कलेज पढ्दा चाहिँ केटीहरूले सोध्थ्यो क्या, दाजु प्रेम दाजु तपाईँ त भोटे भन्छ, नाक किन चुच्चो अब जेसुको कस्तो के भयो? अन्त मैले भने यो चुच्चो भएको कारण चाहिँ के हो भने जलदेवताको कथा सुनेको छौ? ए अब सुनेकै छ। जलदेवताको क्या जङ्गलमा जान्छ, ऊ एकदम अनेस्ट हुनाले चाहिँ उसलाई जम्मै दिन्छ नि, उसको बन्चरो झर्छ नि कुवामा। त्यो म पनि त्यस्तै भएको, एउटा कुवाको छेउमा बसेर अलिकति गाँजा तानौँ भने चाहिँ माटोको सानो चाहिँ झऱ्यो, म रुएँ कराएँ, जलदेवता आयो, के भयो प्रेमुज, मेरो अलिक सानो माटोको चिलिम थियो, अलिकति गाँजा त्यो झऱ्यो, म के खाउँ भन्दा जलदेवता स्वात्तै पानीमा गयो, सुनको चिलिम ल्याएर प्रेमुज तिम्रो यो हो भन्दा मैले लोभले हो भन्दा चाहिँ ला भनेर तानिदिँदा चाहिँ नाक चुच्चो भएको। त्यसले गर्दा लोभ गर्नु पनि राम्रो होइन, लोभ पनि राम्रो केही अब धेरै कुरो छ क्या, नराम्रो कुरो धेरै रहेछ, तर राम्रो कुरो अनुसरण गर्नु साह्रो पर्छ। It's a very tough to do a good job. मैले चाहिँ जिन्दगीमा के छ भने I want to make the rest of my life the best of my life try गर्दैछु। I am trying to pay something back to the society, I am trying to contribution something to the society which I did not do while I was young. तर आजको दिनमा भगवान्ले मौका दिएर चाहिँ म तपाईँहरूको अगाडि यति नै भन्नु आएको हो है। युवा युवतीलाई देख्दा र मलाई खुसी पनि लाग्छ। यसरी ऊ गरम पनि भइरहेको छ, यहाँबाट हेर्दाखेरि छिसिमिन्द्र हल्लेको जस्तो देखेको छु मेरो हो। अब त्यो गरम पनि छ, तर पनि तिमीहरूले सुनिरहेछौ र कुरा त बुझ्यो होला। म बेसी बोल्दिनँ किनभने अब हाम्रो अरू वक्ता पनि हुन्छ है। एकदमै म तपाईँहरूलाई पनि आज भेटेर एकदमै खुसी छु। पर्सनली त भेटेको छुइनँ, सुनेको मात्रै हो। अनि उहाँ मैले हिजो सुन्नुमा आउँदाखेरि एकदमै पपुलर आरजे हुनुहुन्छ अनि उहाँ एकदमै मोटिभेसनल स्पिकर हुनुहुन्छ। तपाईँहरू पनि आइदिएकोमा एकदमै है एकदमै म नमन गर्छु। र do you get the message? खै बोल्दैन त हौ तिमीहरू त, कि डेफ एन्ड डमसँग छु म, बहिराहरूसँग कान नसुनेसँग त होइन होला नि म। अन्त म्यासेज बुझेको कि बुझेन? के गर्नुपर्ने रहेछ? मातेर हेर्नुपर्ने रहेछ? होइन, यो कुरोदेखि टाढो रहनुपर्छ, यो कुरोदेखि टाढो रहेर तिमीहरू पढ्नुपर्छ, आमा बाउको कुरा सुन्नुपर्छ, टिचरलाई एकदम सुन्नुपर्छ, स्कुल रेगुलर जानुपर्छ, होमवर्क गर्नुपर्छ, किनभने तिमीहरूै हो भोलि पर्सिको भविष्य। यो जग्गालाई सुन्दर बनाउनको लागि प्लास्टिक फ्री पनि गर्नुहोस्। म कोही कोही बेला I use to talk about the safe drive safe लाइफको कुरा गर्छु। बाइकमा केटाहरू हिँड्छ, म भएर कहाँ कहाँ ठोकाइ पठाउँछ। मलाई त आमाले नखा भनेकै थियो नि भनेर अस्ति एउटा भाइले, अन्त तिमी नखाने भने चाहिँ कसरी एक्सिडेन्ट भयो भने उताबाट खाएको आएकोले डङ्गै दियो नि त दा भन्दै उताबाट खाएको हालिदियो अरे क्या। त्यसले गर्दाखेरि एकजना बिग्रेको छ भने यो सबैलाई साह्रो पर्छ। मलाई लाग्छ आजको यो प्रोग्रामले जुन चाहिँ भाइहरूले गरेको छ, यति बिना अघि को को बोल्यो पनि है, योले चाहिँ it brings some fruitful हुन्छ होला कि यो उर्लाबारी चाहिँ होल नेपालमा एउटा यस्तो जग्गा छ जहाँ चाहिँ कसैले पनि ड्रग्स खाँदैन भनेको सुन्नु पायो भने चाहिँ म एकदमै खुसी हुन्छु है, म आएको अर्थ पनि हुन्छ। र अब एकछिन घडी पनि हेर्दै गरौँ, किनभने फेरि हामी मथुहरूको चाहिँ के भन्छ नि, अब्सेसिभ क्यारेक्टर भन्छ क्या, गरेपछि गरेको गरेको, कुदेपछि कुदेको कुदेकै, बोलेपछि बोलेको बोलेकै, मातेपछि मातेको मातेकै, कोही केटीलाई मन परायो भने मन पराएको मन पराएकै त्यस्तो हुन्छ क्या, अब्सेसिभ क्यारेक्टर। मलाई अलिकति बेसी बोले जस्तो पनि लाग्दैछ। एनिवे, एकपल्ट फेरि उर्लाबारी है, मैले भने अस्ति पनि आएँ, अनि अस्तिको समुदायको जति पनि अर्गनाइजर छ उनीहरूलाई म यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उनीहरूले पनि मलाई बोलाएर कुद्ने मौका एज अ गेस्ट रनर आएको थिएँ म, as a guest runner, guest runner भनेर ढुक्कै भयो। अब फास्ट रनर भनेको मलाई साह्रो पर्थ्यो, गेस्ट रनर भन्दै ढुक्कै भयो, बाटोमा रेस्ट गर्दै आइदिएँ क्या अब गेस्ट रनर त। त्यसले गर्दाखेरि तपाईँहरू पनि म्याराथनहरू कुद्नुहोस्, फुटबल खेल्नुहोस्, केही पनि स्पोर्ट्स खेल्नुहोस्, पढ्नु नछोड्नुहोस्, आमा बाउलाई टेन्नु नछोड्नुहोस्, किनभने स्वास्थ्य नै धन हो। भन्छ नि त, हेल्थ is wealth. अब यहाँ भयङ्कर पढेर उयो छोरी डक्टर भयो अरे, एकदम ब्युटी क्विन भयो अरे, माथि के अरे माथि यसमा क्याटवक गर्दैछ भने पनि, तर तिमी बिमारी छ भने त सक्दैनौ। त्यसले गर्दा हेल्थ is important. मलाई लाग्छ हेल्थ is important हो। हामी जस्तो मथुलाई त अब कतिजना त बिमार पनि होला, म जस्तो, तर म चाहिँ लक्की हो, मेरो केही पनि दुख्दैन, दाँत पनि छैन दुख्दैन, कान पनि दुख्दैन, केही पनि दुख्दैन, यति साह्रो मन पनि दुख्दैन मेरो, ढुक्कै छ मलाई क्या। म चाहिँ त्यस्तो खालको मान्छे हो। अनि त्यति नै भन्छु म। फेरि पनि एकपल्ट सबैलाई, म जस्तो मान्छेलाई फेरि पनि एकपल्ट नमस्ते गर्छु। मलाई यसरी तपाईँहरूले यहाँ दिएकोमा चाहिँ indirectly or directly I want to thanks to you people who listen patiently to me। अनि यो कुरोले गर्दा चाहिँ मलाई पनि के हुन्छ, मेरो रिकभरीलाई it gives a lot of ऊर्जा। मलाई लाग्छ म उर्लाबारीमा गएर बोलेको छु, म खानु हुँदैन भनेर लाग्छ। अनि उर्लाबारीमा पनि जति पनि खाने भाइहरू छ, सोच्नुहोस्, नसक्ने कुरो होइन। खायो भने खायो भन, मजा पनि आयो, किन मजा आउँदैन? मलाई सोध्छ आज पनि, ओ खानु मन लाग्दैन भन्छ। किन खानु मन लाग्दैन? खानु मन लाग्छ, तर at the back of mind म डिजिज पर्सन हो। मैले सुधार केन्द्रमा सिकेको छु, अघि पनि भन्दै थिएँ, one is too many, thousand is not enough। अलिकति खानु नै बेसी हुन्छ, जति नै खायो भने पुग्दै पुग्दैन। First drop does the damage भन्छ। एक थोपा खायो कि म तुरिहालेँ, मेरो किरा फेरि चल्छ, किरा मरेको छैन, यहाँ सुतिरहेको छ। त्यसले गर्दाखेरि म खाँदै खाँदिनँ, जति सक्दो ट्राई गर्छु। अनि जहाँ पनि जान्छु यही कुरा भन्दै जान्छु, युवा युवती, यहाँ त झन् स्टुडेन्ट्स देख्दा त झन् you people are the golden हो। स्टुडेन्ट्स भनेको झन् युवा युवती त बाहिर पनि छ नि, तर तिमीहरू यसमा अझै एउटा थपिएको स्टुडेन्ट्स युवा युवती हो। You people have to play the vital role।